3 दशकको यो जुन भनौँ न यो आर्थिक पत्रकारिताको चाहिँ उसमा वास्तवमा यो सेजनले जुन पुर्याएको जुन महत्त्वपूर्ण योगदानको लागि म चाहिँ निजी क्षेत्रको तर्फबाट म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यो आजको यो कार्यक्रममा पुरस्कृत हुनुहुने सम्पूर्ण यो पुरस्कार लिनुहुने सबै पुरस्कार विजेता साथीहरूलाई बधाई पनि दिन चाहन्छु। र आउने दिनमा वास्तवमा यहाँहरूले खास गरेर नेपालको चाहिँ इकोनोमिक एक्टिभिटी बढाउने चाहिँ कुरामा कन्स्ट्रक्टिभ हिसाबको यहाँहरूको चाहिँ जुन एउटा इकोनोमिक एक्टिभिटी बढाउने हिसाबमा जुन कन्स्ट्रक्टिभ हिसाबको योगदान अझ बढिरहनेछ भन्ने कुरा पनि म चाहिँ राख्न चाहन्छु। यहाँहरूलाई जानकारी नै छ, अघि माननीय मन्त्रीज्यूले पनि भन्नुभयो र हामीले हेर्दै आएको चिजहरू पनि के छ भने कतिपय मिसइन्फर्मेसन र के भन्ने त्यसलाई म्यासेज आम पब्लिकमा जाँदाखेरि त्यसको चाहिँ रिजल्ट के आउने रहेछ, त्यसको इफेक्ट चाहिँ के हुने रहेछ भन्ने कुरा वास्तवमा यहाँहरूलाई हामी धेरै पुरानो नगइकन यो 23-24 को चाहिँ जुन आन्दोलनको बेलामा भएको चाहिँ तोडफोड, लुटपाट, आगजनी लगायत चिजहरूबाट पनि वास्तवमा प्रष्ट चाहिँ भएको चाहिँ देखिन्छ। र यसले वास्तवमा चाहिँ आउने दिनमा जुन एउटा निजी क्षेत्रमा जुन हरेक आन्दोलनमा जुन निजी क्षेत्रप्रतिको जुन एउटा चाहिँ भनौँ न उद्योग प्रतिष्ठानहरूमा जुन एउटा टार्गेट भनौँ अथवा निजी क्षेत्रप्रतिको जुन एउटा आम पब्लिकको हेराइ परिवर्तन चाहिँ गर्नको लागि पनि वास्तवमा यो सेजन र सेजन अन्तर्गतका चाहिँ पत्रकार साथीहरूको चाहिँ धेरै ठुलो भूमिका चाहिँ रहेको छ भन्ने कुरा म राख्न चाहन्छु। अहिले वास्तवमा हामी उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट हामीले एउटा चाहिँ लगानीलाई इन्करेज गर्ने चाहिँ हिसाबमा हामी एडभोकेसी गरि नै राखेको चाहिँ छौँ, चाहे डोमेस्टिक रूपमा चाहे विदेशमा गएर चाहिँ हामी एडभोकेसी गरि नै राखेको चाहिँ। तर यहाँहरूको चाहिँ कलम, यहाँहरूको म्यासेज र यहाँहरूले दिने चाहिँ म्यासेज चाहिँ वास्तवमा त्यो हामीले गर्ने एडभोकेसीको लागि धेरै ठुलो चाहिँ भन्नाले चाहिँ यो त्यसलाई अब म कसरी चाहिँ यसलाई भनौँ, धेरै ठुलो प्रमाणको रूपमा अथवा यहाँहरूले दिने म्यासेज, यहाँहरूले दिने चाहिँ पत्रकारिताको माध्यमबाट जाने जुन एउटा चाहिँ इन्फर्मेसन छ त्यसले चाहिँ नेपालमा चाहिँ लगानी गर्नको लागि गरौँ कि के गरौँ भन्ने दोधारमा भएकोलाई चाहिँ लगानी गर्नलाई चाहिँ उत्प्रेरित चाहिँ गर्नेछ। नेगेटिभ चाहिँ एटिट्युड भएकोलाई चाहिँ पोजिटिभ चाहिँ उसमा चाहिँ भन्नाले चाहिँ वातावरण चाहिँ बनाउनेछ। जसले भन्नाले हुन्छ नि यो एकदमै एउटा चाहिँ सर्टेन चाहिँ एरियामा लगानी गरेर हेरौँ, त्यसपछि अनि यहाँको चाहिँ वातावरण के हुन्छ अनि बढाउँदै जाउँला भन्ने चाहिँ किसिमको चाहिँ इन्भेस्टर, चाहे डोमेस्टिक होस् चाहे एफडिआईबाट आउने इन्भेस्टरहरू, उसलाई चाहिँ अझ इन्करेज गर्छ। यो चाहिँ साँच्चै नेपालमा चाहिँ अपर्च्युनिटी चाहिँ छ, यहाँ चाहिँ लगानी गर्नुपर्छ भन्ने उसलाई चाहिँ इन्करेज गर्छ। यहाँहरूको वास्तवमा चाहिँ त्यो किसिमको चाहिँ भोइस, त्यो किसिमको कन्स्ट्रक्टिभ चाहिँ वास्तवमा म्यासेजले नेपालको ओभरअल इकोनोमीमा चाहिँ भन्नाले कायापलट चाहिँ गर्नेछ भन्ने कुरा म राख्न चाहन्छु। र यहाँहरूले म यो 23-24 चाहिँ कुरा गर्दाखेरि हामीले सुशासनको लागि, भ्रष्टाचार चाहिँ विरोधी चाहिँ कुराको लागि, ट्रान्सपरेन्सीको कुराको लागि वास्तवमा यो उद्योग वाणिज्य महासङ्घले गत साधारण सभामै वास्तवमा हामीले पास गरेको चाहिँ थियौँ। यो जुन अहिले जेन-जीको बेलामा उठाइएका चाहिँ इस्युहरू वास्तवमा त्यति बेला नै चाहिँ भन्नाले निजी क्षेत्रको तर्फबाट वास्तवमा चाहिँ त्यो चाहियो भनेर हामीले उठाएको चाहिँ थियौँ। तर त्यो आन्दोलन जुन एउटा चाहिँ सही भन्नाले एउटा चाहिँ जेन्युन हिसाबको जुन एउटा चाहना चाहिँ थियो, तर त्यसमा चाहिँ गलत हिसाबको जुन घुसपेटको कारणबाट वास्तवमा जुन चोरी, लुटपाट, डकैती, आगजनी वास्तवमा चाहिँ यो व्यक्तिगत उद्योग प्रतिष्ठानहरूमा जुन चाहिँ भयो, त्यसले चाहिँ वास्तवमा चाहिँ आम पब्लिकको, निजी क्षेत्रको मात्र चाहिँ होइन, आम पब्लिकको पनि वास्तवमा चाहिँ कन्फिडेन्स चाहिँ लुज गरेको चाहिँ अवस्था चाहिँ छ।
र यसको लागि म यहाँ मान्य मन्त्रीज्यूहरू वास्तवमा गइसक्नु भएको छ। त्यो पहिलो चाहिँ चिज भनेको यस्तो गलत इन्टेन्सनबाट चाहिँ वास्तवमा चाहिँ हुने जति पनि भन्नाले चाहिँ ऊहरू चाहिँ छ, त्यसको चाहिँ सेक्युरिटीको प्रत्याभूति चाहिँ दिने वास्तवमा चाहिँ नेपाल सरकारले चाहिँ दिने हो। त्यसले गर्दा म आग्रह गर्न चाहन्छु, यहाँ गभर्नर साहब चाहिँ हुनुहुन्छ, अब यो सेक्युरिटीको चाहिँ उसमा चाहिँ वास्तवमा चाहिँ निजी क्षेत्रलाई आम एउटा चाहिँ पब्लिकलाई एउटा कन्फिडेन्स हुने हिसाबको वास्तवमा यो प्रत्याभूति चाहिँ दिनुपर्छ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। यो हुन त हामीले नेपालभन्दा बाहिर पनि हामीले चाहिँ विश्वास दिलाउन चाहिँ खोजेको छौँ। जस्तो यहाँले हेर्नुभयो भने म यहाँ 23-24 को चाहिँ आन्दोलनपछि पनि म केही मुलुकहरूको म भ्रमण गरेको छु, त्यहाँ गएर चाहिँ इन्भेस्टमेन्ट प्रमोसन चाहिँ गर्ने कुरामा एडभोकेसी पनि गरेको छु। तर यहाँहरूले दिने चाहिँ म्यासेज वास्तवमा हामीले गर्ने चाहिँ एडभोकेसीमा चाहिँ अझ सपोर्ट गर्ने एउटा कन्फिडेन्स बिल्डअप गर्ने टुलको रूपमा चाहिँ काम हुन्छ भन्ने कुरा पनि म यहाँहरूसँग चाहिँ राख्न चाहन्छु। यसै प्रसङ्गलाई वास्तवमा उद्योग वाणिज्य महासङ्घले हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो पहिलो शर्त आम पब्लिकलाई चाहिँ कन्फिडेन्स दिने, सुरक्षाको कुराहरूलाई चाहिँ पहिलो कन्फिडेन्स चाहिँ दिने हिसाबले सरकार प्रमुखकै तर्फबाट तपाईँहरूले एसुरेन्स गर्नु पर्यो भन्ने चाहिँ हिसाबमा हामीले एउटा चाहिँ आर्थिक बहस सेकेन्ड भन्नाले एडिसन भनेर जुन आयोजना गऱ्यौँ र त्यहाँ चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले निजी क्षेत्र भनेकै वास्तवमा इकोनोमिक एक्टिभिटीको चाहिँ इन्जिन हो, हामी चाहिँ एस्योर गर्छौँ भनेर पनि वास्तवमा उहाँहरूले भन्नाले एसुरेन्स चाहिँ गर्नुभएको चाहिँ थियो। र त्यसमा हामीले के कुरा उठाएका थियौँ भने, हुन त अघि हाम्रो चेम्बरको अध्यक्षजीले पनि भन्नुभयो, त्यति बेला हामीले चाहिँ स्पेसिफिक हिसाबले हामीले के भनेको चाहिँ थियौँ भने अहिले हरेक आन्दोलनमा निजी क्षेत्रमाथि चाहिँ तोडफोड हुने, हरेक आन्दोलनमा निजी क्षेत्रमा चाहिँ आगजनी हुने, जहाँ हामी चाहिँ रोजगारी चाहिएको छ, जहाँ हामी पूर्वाधार चाहिएको छ, अनि जसले धेरै चाहिँ रोजगारी पूर्वाधार बनाएको छ त्यही नै भन्नाले चाहिँ गरेँ। त्यसले गर्दाखेरि हामीले के भन्यौँ भने ओभरअल निजी क्षेत्रको एउटा प्रोटेक्सनको चाहिँ हिसाबले चाहिँ हामीले के भन्यौँ भने यो private sector protection and promotion plan PSPP भनेर क्याबिनेटले चाहिँ डिसिजन गर्नु पर्यो, ताकि त्यो चाहिँ क्याबिनेटले चाहिँ डिसिजन गरिसकेपछि आम पब्लिकमा यहाँहरू जस्तै मिडियाको चाहिँ साथीहरूले निजी क्षेत्र भनेको त यस्तो चाहिँ हो है, निजी क्षेत्र भनेको रोजगारी क्रिएट गर्ने हो, निजी क्षेत्र भनेको चाहिँ ट्याक्सको चाहिँ कन्ट्रिब्युटर हो, निजी क्षेत्र भनेको चाहिँ पूर्वाधार चाहिँ बनाउने हो भन्ने चाहिँ हिसाबको चाहिँ म्यासेज आम पब्लिकमा चाहिँ गयो भने वास्तवमा त्यसले मात्रै एउटा चाहिँ इन्भेस्टरलाई र आम पब्लिकलाई पनि ओहो ल निजी क्षेत्र त यस्तो रहेछ है भन्ने म्यासेज चाहिँ जान सक्छ भन्ने हिसाबले हामीले एउटा चाहिँ डकुमेन्ट नै हामीले चाहिँ बनाएको छौँ, त्यो नेपाल सरकारलाई बुझाउँदै पनि छौँ। र मैले यहाँहरूलाई यो भनिरहँदाखेरि हामी कम्पेयर गर्छौँ। म हाम्रो कतिपय एनआरएन चाहिँ साथीहरू विदेशमा चाहिँ हुनुहुन्छ, उहाँहरू चाहिँ बस्नु भएको छ चाहिँ विदेशमा, तर उहाँहरू चाहिँ के गर्नुभएको छ भने नेपालको चाहिँ हरेक चिजलाई उहाँहरूले नेगेटिभ हिसाबले चाहिँ लिनुहुन्छ र उहाँहरूले कम्पेयर गर्नुहुन्छ। उहाँहरूले अमेरिकासँग कम्पेयर गर्नुहुन्छ, उहाँहरूले चाहिँ अस्ट्रेलियासँग कम्पेयर गर्नुहुन्छ, युरोपियन कन्ट्रीहरूसँग कम्पेयर गर्नुहुन्छ र उहाँहरूलाई के उहाँहरूले चाहिँ बुझ्नु भएको छैन भने यो विदिन यो पिरियडमा हाम्रा हरेक ठाउँमा चाहिँ वास्तवमा चाहिँ सडक यातायात चाहिँ गएको छ, हरेक ठाउँमा चाहिँ हरेक दुर्गम ठाउँमा चाहिँ तपाईँको चाहिँ इन्टरनेट कनेक्सन चाहिँ भएको छ, हरेक चाहिँ हाम्रो चाहिँ उसमा चाहिँ स्वास्थ्य सुविधाहरू चाहिँ पुगेको चाहिँ छ। भला हामी अरू विकसित सयौँ वर्ष पहिला चाहिँ विकसित भएको चाहिँ मुलुकहरूको चाहिँ तुलनामा पक्कै पनि वास्तवमा हामीले धेरै गर्नुपर्ने चाहिँ र धेरै चाहिँ भन्नाले सुधार गर्नुपर्ने छ। डेफिनेटली हामीले भन्दै आएको चिजहरू, सुशासनको कुरा, ट्रान्सपरेन्सीको कुरा, भ्रष्टाचार विरोधी चाहिँ कुराहरू, त्यो चाहिँ वास्तवमा हामीहरूले करेक्सन चाहिँ गर्नुपर्ने हामीहरूको चाहिँ उसबाट छँदैछ। हाम्रो सबै पक्षबाट, चाहे पोलिटिसियनबाट, ब्युरोक्राट्सबाट, निजी क्षेत्रको तर्फबाट हाम्रा चाहिँ भन्नाले कतिपय चाहिँ आचरणहरू भन्नाले सुधार गर्नुपर्ने छ। तर यो भनिरहँदाखेरि वास्तवमा त्यो सोसियल मिडियामा आए जस्तो जुन नेपालमा केही पनि छैन, सबै खराब छ, त्यो चाहिँ होइन। म सेजनका चाहिँ साथीहरू र यहाँको मिडियाको साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने कमसेकम चाहिँ यो म्यासेज हामीले सर्कुलर चाहिँ गर्नुपर्छ। मैले यहाँ अघि कुरा पनि गर्दै थिएँ, हामी यहाँ लगानी भित्राउने भनेर भन्दैछौँ, हामी लगानी प्रमोट गर्ने भनेर भन्दैछौँ। हामीले चाहिँ गरेको चाहिँ बाइल्याटरल जुन एग्रिमेन्ट, डिटिए लगायत एग्रिमेन्टहरू हामीले एग्रिमेन्ट गरिसकेको कुरा हामीहरूले चाहिँ त्यसलाई कमिटमेन्ट पालना गर्नुपर्छ कि पर्दैन? म यो पनि चाहिँ सोध्न चाहन्छु। यदि हामी चाहिँ भन्नाले जस्तो कुनै डबल ट्याक्सेसन केही चाहिँ कुरा गरौँ अथवा बाइल्याटरल इन्भेस्टमेन्ट एग्रिमेन्टको चाहिँ कुरा गरौँ, हामी एग्रिमेन्ट चाहिँ गर्ने अनि एग्रिमेन्ट गरिसकेपछि अनि बिचमा चाहिँ हामी आफ्नो हिसाबले चाहिँ एग्रिमेन्टहरू चाहिँ चेन्ज गर्ने, अनि यदि त्यसो हो भने यो भूतप्रभावी कानुन भनौँ अथवा हाम्रो कमिटमेन्टबाट पछि हट्यौँ भने वास्तवमा त्यस्तो चिजहरूलाई यहाँहरूले, म आग्रह गर्न चाहन्छु, यहाँहरूले जुन एउटा सेजनमा जति पनि भन्नाले चाहिँ पत्रकार साथीहरू चाहिँ हुनुहुन्छ, म आग्रह गर्न चाहन्छु कमसेकम यस्तो किसिमको चिजलाई यहाँहरूले कन्स्ट्रक्टिभ हिसाबले कन्ट्रिब्युट चाहिँ गर्नुहुनेछ। त्यो चाहिँ केवल त्यो कम्पनी अथवा त्यो कुनै एउटा इन्डिभिजुअल अथवा कुनै एउटा चाहिँ त्यो डिसिजन मेकर त्यसको लागि हुने छैन। त्यो चाहिँ ओभरअल नेपालको चाहिँ इन्भेस्टमेन्ट, ओभरअल नेपालको चाहिँ विकासको लागि र हामी सबैले प्राप्त गर्ने चाहिँ सुविधाको लागि र भोलि आउने दिनमा हाम्रो चाहिँ नेपाल साँच्चै एउटा चाहिँ इन्भेस्टमेन्टको लागि चाहिँ एउटा चाहिँ गन्तव्य हो है भन्ने म्यासेज आम पब्लिकलाई, चाहे डोमेस्टिक होस् चाहे एफडिआईबाट आउने चाहिँ इन्भेस्टर चाहिँ किन नहोस्, त्यो म्यासेज हामी चाहिँ दिन सकौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। यहाँहरूलाई मैले यहाँ भन्नै पर्नेछ, साह्रै नेगेटिभ मात्र केही हुँदैन भनेर भने त्यस्तो चाहिँ होइन है। नेपालमा नेपालकै पुँजीले पनि हामी धेरै ठुला आयोजनाहरू पनि गर्न सक्छौँ भन्ने एउटा उद्देश्य राखेर हामीले अहिले, मैले योभन्दा पहिला पनि भनेको छु, जस्तो नेपाल डेभलपमेन्ट पब्लिक एनडिपी भनेर हामीले चाहिँ गरेको छौँ। त्यसमा धेरै व्यवसायीलाई चाहिँ समेटेर त्यसबाट चाहिँ जुन एउटा चाहिँ नेपालकै एउटा चाहिँ डोमेस्टिक पुँजी परिचालन गरेर ठुल्ठुला 40-50 अरबका चाहिँ भनेर प्रोजेक्टहरू पनि गर्न सकिन्छ। म्यासेज दिनलाई र नेपालमा साँच्चै बाटो लगानीको अपर्च्युनिटी छ है भन्ने म्यासेज दिनलाई पनि वास्तवमा यो हामीले काम सुरु गरिसकेको छौँ। यो पनि मैले यहाँहरूलाई चाहिँ राख्न चाहिँ चाहेँ। मैले धेरै कुराहरू नभनिकन म चाहिँ के भन्न चाहिँ चाहन्छु भने वास्तवमा अघि अध्यक्षज्यूले चाहिँ पनि भन्नुभयो, यो उहाँले जुन यो डिजिटल प्लेटफर्मको चाहिँ हामी सेजनबाट चाहिँ जुन अगाडि बढाउने भनेर भन्नुभएको छ, म अध्यक्षज्यूलाई यही कार्यक्रम मार्फत चाहिँ म के भन्न चाहिँ चाहन्छु भने यसको लागि चाहिँ उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट र मेरो चाहिँ व्यक्तिगत कम्पनीहरूको तर्फबाट पनि तपाईँले जुन गर्न खोजेको जुन यो डिजिटल प्लेटफर्म, जुन यो खास गरेर यो सेजनले जुन अगाडि बढाउन खोजेको छ, त्यसमा म चाहिँ सहभागी हुने पनि म यहाँहरूलाई चाहिँ एउटा विश्वास पनि दिलाउन चाहिँ चाहन्छु। र सँगसँगै यो अहिले चाहिँ एकदमै टटकारो रूपमा चाहिँ देखिएको चिज के छ भने अघि अध्यक्षजीले पनि भन्नुभयो, वास्तवमा सुरक्षाको कुरा चाहिँ एकदमै भन्नाले इम्पोर्टेन्ट चाहिँ भएको छ। त्यसले गर्दा यो आउने दिनमा यो कुनै एउटा चाहिँ व्यवसायी अथवा चाहिँ कुनै एउटा चाहिँ व्यक्ति भन्दा पनि आम पब्लिकलाई एउटा चाहिँ कन्फिडेन्स दिने हिसाबको चाहिँ सेक्युरिटी फिल हुने हिसाबको चाहिँ वातावरण चाहिँ बनाउनुपर्छ भन्ने पनि म राख्न चाहन्छु। अन्तिममा यो जुन यो 29औँ वार्षिक साधारण सभामा जुन यो विभिन्न विधामा जुन पुरस्कार चाहिँ प्राप्त गर्नुभयो उहाँहरूको लागि पनि म धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। र त्यसै गरेर यो अघि यो सेजनले तयार गरेको जुन एउटा बुकलेट चाहिँ बनाएको छ, हाम्रो एकराज पाठकजीले त्यसको चाहिँ संयोजन गर्नुभएको छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमको चाहिँ पूर्ण सफलताको चाहिँ काम गर्दै आउने दिनमा यहाँहरूको एकदम कन्स्ट्रक्टिभ हिसाबको चाहिँ भन्नाले एउटा चाहिँ म्यासेज चाहिँ जाओस्, यही शुभकामना दिँदै मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद।